हेलो एभ्रिवन, यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास युकेजीको living things and non living things भन्ने टपिकमा केही कुराहरू गर्न गइरहेका छौँ। ल भाइ बहिनीहरूलाई लिभिङ थिङ्स भनेको के हो र नन लिभिङ थिङ्स के हो भनेको थाहा छ कि छैन? पहिला लिभिङ थिङ्स र नन लिभिङ थिङ्सको कुरा पढ्नु अगाडि लिभिङ थिङ्स भनेको के हो, नन लिभिङ थिङ्स भनेको के हो बुझ्न जरुरी छ है। त्यही भएर हामीले पहिला लिभिङ थिङ्स र नन लिभिङ थिङ्सको बारेमा बुझ्नेछौँ अनि बल्ल यसको इक्जाम्पलहरू लिएर यसलाई डिटेलमा पढ्नेछौँ। लिभिङ थिङ्स भनेको के हो? लिभिङ थिङ्सले के के गर्न सक्छ? लिभिङ थिङ्स भनेको यस्तो जनावर अथवा प्लान्ट अथवा कुनै जीवजन्तु चिजहरू हो जो हिँड्न सक्छ, मुभ गर्न सक्छ। MOVE, move. Move भनेको के हो? हिँड्न सक्नु। लिभिङ थिङ्सहरू हिँड्न सक्छन्। अर्को फिचर रहेको छ लिभिङ थिङ्सको रिप्रोड्युस। रिप्रोड्युस भनेको यिनीहरूले जस्तो अब हाम्रो मान्छेले बच्चा जन्माउँछ, अनि बिरालाले त्यसको बच्चा जन्माउँछ, भैँसीले त्यसको बच्चा जन्माउँछ, प्लान्टले पनि अर्को सानो सानो बिरुवाहरू निकाल्छ नि, हो तिनीहरू लिभिङ थिङ्स हुन् र तिनीहरूले रिप्रोड्युस गर्छन्। रिप्रोड्युस भनेको अर्को कुनै नयाँ चिजलाई जन्म दिनु भन्छ है। अर्को रहेको छ ब्रेथ। लिभिङ थिङ्सले सास फेर्न सक्छ। जस्तो अब म एउटा लिभिङ थिङ कि नन लिभिङ थिङ उदाहरणको लागि लिगौँ है। म हिँड्न सक्छु कि सक्दिनँ? सक्छु। मैले रिप्रोड्युस गर्न सक्छु कि सक्दिनँ? मैले सक्छु। ब्रेथ, मैले सास फेर्न सक्छु सक्दिनँ? सक्छु। अर्को छ it. It भनेको खानु। लिभिङ थिङ्सलाई खाना पनि चाहिन्छ र म एउटा लिभिङ थिङ हो भने मैले खान्छु भने म पनि लिभिङ थिङ्स भएँ। अर्को ग्रो। म ग्रो हुन सक्छु है, त्यस्तै लिभिङ थिङ्स पनि ग्रो हुन सक्छ। म लिभिङ थिङ्समा परेको भएर म ग्रो गर्न सकेको हो। त्यसरी आफूले ट्याली गर्ने। अब तिमी सानो, पहिला सानो थियौ है, पछि तिमी ठुलो ठुलो भयौ, त्यो भनेको के हो? ग्रो। तिमीलाई भोक लाग्छ, भोक लाग्दाखेरि तिमी खान्छौ कि खाँदैनौ? खान्छौ, त्यो भनेको इट। तिमीहरूले सास फेर्छौ कि फेर्दैन? कोही यहाँ सास नफेर्ने छ र? सास नफेर्ने भएको भए त अहिलेसम्म हुँदैन थियो होला है। भाइ बहिनीहरू, तिमीहरूले पनि सास फेर्छौ, खान्छौ, हिँड्छौ, सबै कुरा गर्छौ, त्यही भएर तिमीहरू पनि लिभिङ थिङ्समै पर्छौ। लिभिङ थिङ्स भनेको जो मुभ हिँड्न सक्छ, जो रिप्रोड्युस जन्माउन सक्छ, ब्रेथ जसले सास फेर्न सक्छ, इट जसले खान सक्छ र ग्रो जो हुर्किन सक्छ, तिनीहरूलाई लिभिङ थिङ्स भनिन्छ। लिभिङ थिङ्स भनेको अब तिमीहरूले इक्जाम्पलमा आफू लिन पनि सक्यौ र तिम्रो घरको बाहिर कुनै प्लान्टहरू छ भने प्लान्टहरूलाई हेरेर तिनीहरूलाई पनि गर्न सक्यौ। अनि एनिमल्सहरू कुनै तिम्रोमा कुकुर बिराला कुनै केही छ भने, पेट एनिमल्सहरू केही छ भने तिनीहरूमा पनि कम्पेयर गरेर हेर्न सक्यौ। उनीहरूले खान, हिँड्न, सास फेर्न हरेक कुराहरू सक्छन्, त्यही भएर तिनीहरू लिभिङ थिङ्समा पर्छन्। ल इक्जाम्पल हेरौँ है त। मानौ तिमी यो बच्चा तिमी हो है, तिमी पहिला सानो थियौ, पछि अलि ठुलो हुन्छौ, तिमी ग्रो गर्न सक्छौ, सक्छौ। सकेपछि यो के भयो? लिभिङ थिङ्सको फिचर भयो है। अब अरू पनि हेरौँ। ल यो बच्चा तिमी भयो, तिमीले यहाँ खाइरहेको छौ, तिमी खान्छौ कि खाँदैनौ? खान्छौ नि भोक लाग्यो भने। लिभिङ थिङ्स यो पनि एउटा लिभिङ थिङ्समा पर्यो, पर्यो कि परेन? पर्यो, लिभिङ थिङ्सको फिचरमै पर्यो। अर्को ब्रेथ। लिभिङ थिङ्सको फिचर भनेको ब्रेथ, सास फेर्नु पनि हो। यहाँ हेर त, तिमी जस्तै सानो बच्चाले सास फेरिरहेको छ भनेपछि यो लिभिङ थिङ्सको फिचरमा पर्यो कि परेन? पर्यो। अर्को छ मुभ। यो मान्छे हिँडेको छ कि छैन? छ नि, हिँड्न खोजिरहेको, त्यहाँ पिक्चरमा हेरेर बुझिन्छ नि यो मान्छे हिँड्न लागेको हो भनेर। तिमी पनि हिँड्न सक्छौ कि सक्दैनौ? सक्छौ। भनेपछि यो फिचर लिभिङ थिङ्सको हो कि होइन? हो। हो, यसरी हामीले यसको फिचरहरू हेरेर लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स हो पत्ता लगाउन सक्छौँ। अब नन लिभिङ थिङ्सको बारेमा पढौँ। नन लिभिङ थिङ्स भनेको के हो, नन लिभिङ थिङ्सले के के गर्न सक्छ, के के गर्न सक्दैन भन्ने कुराहरू हामी यसमा डिस्कस गर्छौँ। ल भाइ बहिनीहरू, तिमीहरूलाई नन लिभिङ थिङ्स भन्ने त थाहा छ नि। नन लिभिङ थिङ्स भनेको यस्तो चिज हो जुन एउटा मुभ गर्न सक्दैन। Don't move भनेको मुभ गर्न सक्दैन, लिभिङ थिङ्स हिँड्न सक्दैन। अर्को फिचर रहेको छ don't reproduce, यिनीहरूले बच्चा जन्माउन पनि सक्दैनन्। त्यस्तै गरी अर्को छ don't breath, यिनीहरूले सास फेर्न पनि सक्दैनन्। त्यस्तै गरी don't it, non living थिङ्सले खान पनि सक्दैन। अर्को don't grow, non living things ठुलो पनि हुँदैन। जस्तो तिमीले एउटा कुनै चिज लेख है, मैले लेख्छु एउटा बुक। बुक तिमीहरूले टेबलमा पढेर बसिरहेको छौ भने त्यो टेबलमा बसेर पढ्दा पढ्दै त्यो हिँड्दै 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 तिमी बसेको कुर्सीमा आएर बस्छ र बस्दैन नि। हो, त्यो किन बस्दैन, किन हिँड्दैन? किनकि यो हिँड्न सक्दैन। त्यस्तै गरी अर्को इक्जाम्पल हेर, don't reproduce. तिमीले त्यहाँ बुक राखेर पढिरहेको थियौ, त्यहाँ एउटा बुक थियो आज, अनि पर्सि हेर्दाखेरि तिनवटा बुक हुन्छ र हुँदैन। तिमीले धेरै वर्षसम्म राखिराख, त्यो बुक एउटाको एउटा नै रहन्छ। त्यो भनेको यसले रिप्रोड्युस गर्न सक्दैन। Don't breath, तिम्रो बुकले सास फेर्न सक्छ, सास फेर्नको लागि त्यहाँ केही छ? छैन नि। अनि भाइ बहिनीहरू ख्याल गर्नु है, तिम्रो बुक हिँड्न पनि सक्दैन, केही बच्चा पाउन पनि सक्दैन, सास फेर्न पनि सक्दैन। त्यस्तै गरी don't it, तिमीले खाना खाँदाखेरि साइडमा बुकलाई पनि खाना दिन्छौ र तिमीले चक्लेट खाइरहेछौ, ल बुक तँलाई पनि भोक लाग्यो भनेर खाना दिन्छौ? दिँदैनौ नि। किन दिँदैनौ? तिम्रो ब्याड हेबिट भएर हो? होइन। तिम्रो गुड हेबिट भए पनि, तिमीले अरूलाई दिएर खाने बानी भए पनि बुकलाई कहिले दिएर खाएको छ? छैन नि। किनकि यसले खान नै सक्दैन, हामीले किन दिनु होइन, त्यही भएर नदिएको है। अर्को छ don't grow, तिम्रो बुक पहिला सानो थियो, पछि ठुलो ठुलो भएर तिमी जत्रो हुन्छ र हुँदैन नि, त्यो त जत्राको तत्रै रहन्छ। त्यही भएर त्यो पनि नन लिभिङ थिङ्स भयो। भनेपछि बुक नन लिभिङ थिङ्स, तिमी लिभिङ थिङ्स। यति कुरा थाहा भयो नि, तिमी किन लिभिङ थिङ्स, बुक किन नन लिभिङ थिङ्स, यो कुरा पनि याद गर्नुपर्छ है। बुकले खान, हिँड्न, सास फेर्न, ठुलो हुन सक्दैन, त्यही भएर यसलाई नन लिभिङ थिङ्स भन्छ। मैले तिमीलाई एउटा मात्रै इक्जाम्पल दिएर बुझाएको हो। त्यस्तै गरी लिभिङ थिङ्स र नन लिभिङ थिङ्सहरू धेरै छन्। तिनी कुराहरू तिमीहरूले आफै मैले भनेको फिचर्स हेरेर पत्ता लगाउन सक्नुपर्छ है। हामीले अब यसको बारेमा अलि डिटेल पढौँ है। अब पहिला यसको इक्जाम्पल हेरौँ। मैले तिम्रो अघि बुकको इक्जाम्पल दिएको थिएँ, अब मैले तिम्रो ब्यागको इक्जाम्पल दिन्छु। तिम्रो ब्याग तिमी सानो नर्सरी क्लासमा पढ्दाखेरि सानो थियो है। अब तिमी एलकेजीमा युकेजीमा गयौ, तिमी जति ठुलो भयो तिम्रो झोला पनि त्यही अनुसार ठुलो ठुलो हुन्छ र भएको छ कसैको? ल भाइ बहिनीहरू तिमीहरू हेर्नु है, तिमीहरूको पहिलेको झोला अहिले कत्रो छ र पछि कत्रो हुन्छ हेर्नु, त्यो ठुलो हुन्छ कि हुँदैन? यो झोला ठुलो कहिल्यै पनि हुँदैन, त्यही भएर यो ग्रो गर्छ गर्दैन। इट, तिम्रो झोलामा तिमीले टिफिन राखेर लग्छौ नि है, स्कुल त लग्छौ नि टिफिन राखेर लग्छौ, अनि ब्रेक टाइममा खाजा खान झिक्दाखेरि तिम्रो खाजा झोलाले खाइसकेका हुन्छ र खाजा खाइदिन्छ? तिम्रो कहिले पनि खाजा खाइदिएको छ? तिम्रो ब्यागले खाजा खाएको भनेर कहिले सुनेको छौ? छैन नि। यसले खाँदा पनि खाँदैन। यसले नखाने भनेपछि यो पनि यसको फिचर रङ भयो। अर्को ब्रेथ, तिम्रो झोलाले सास फेर्छ? फेर्दैन, भनेपछि ब्रेथ पनि ठिक भएन। र तिम्रो झोला तिमी स्कुलबाट आएर तिम्रो बेड या टेबलमा राख्छौ अनि तिमी किचनमा खाजा खान जान्छौ, झोलाले म पनि खाजा खान्छु भन्दै हिँडेर तिमी भएको ठाउँमा गएर खान्छ, हिँड्छ? हिँड्दैन, खाँदा पनि खाँदैन, भनेपछि मुभ पनि ठिक भएन। तिम्रो ग्रो ठुलो हुन सक्ने, इट खान सक्ने, ब्रेथ सास फेर्न सक्ने र मुभ हिँड्न सक्ने फिचर भनेको के को थियो? लिभिङ थिङ्सको थियो नि। अनि नन लिभिङ थिङ्सको के थियो? जुन जुन कुरा लिभिङ थिङ्सले गर्न सक्छ त्यो त्यो नन लिभिङ थिङ्सले गर्न सक्दैन। भनेपछि यहाँ झोलाले पनि लिभिङ थिङ्सको फिचरहरू ग्रो, it, breath, move गर्न नसकेपछि यो पनि नन लिभिङ थिङ्समै पर्छ। नन लिभिङ थिङ्स ठुलो पनि हुँदैन, यसले खाँदैन, सास फेर्दैन र यो हिँड्दा पनि हिँड्दैन।
अब त बुझ्यौ नि है। ल भाइ बहिनीहरू, तिमीहरूले बुझेको छैन भने म फेरि एकचोटि रिपिट गरेर भन्छु, अनि त्यसपछि तिमीहरू आफै बुझ है। लिभिङ थिङ्स भनेको यस्तो चिज हो जुनले सास फेर्न सक्छ, खान सक्छ, हिँड्न सक्छ, जन्माउन सक्छ, तिनीहरूलाई लिभिङ थिङ्स भन्छ। त्यस्तै गरी नन लिभिङ थिङ्स भनेको एउटा यस्तो चिज हो जुनले सास फेर्न सक्दैन, खान सक्दैन, हिँड्न सक्दैन, अनि ठुलो हुन पनि हुँदैन र त्यसले बच्चाहरू जन्माउन पनि सक्दैन हो। त्यसै गरी लिभिङ थिङ्स र नन लिभिङ थिङ्सको डिफरेन्सहरू भाइ बहिनीहरूले पक्कै पनि थाहा पायौ होला। अब तिमीहरूले यसलाई अझै डिटेल बुझ्नको लागि तिमी र तिम्रो बुक या ब्याग अथवा तिम्रो कुनै एनिमल, जस्तो कि तिमीले एउटा डग र डगको घरमा कम्पेयर गर्न पनि सक्छौ। ल अब हामी अझै डिटेल पढौँ है त। Living things and non living things. Living things र नन लिभिङ थिङ्स भनेको पक्कै पनि भाइ बहिनीहरूले बुझिसक्यो होला है। अब हामी यसको बारेमा अझै केही कुराहरू गरौँ। हाम्रो वरिपरि धेरै सामानहरू हुन्छ है। There are many things around us. हाम्रो वरिपरि धेरै सामानहरू चिजहरू हुन्छ, जस्तो कि हाम्रो गाई, हाम्रो यो प्लेट, हाम्रो यो हामी मान्छे, यो चार, यो प्लान्ट, यो सानो बच्चा नानी, तिमी जस्तै नानी है, बाबु नानीहरू देखाएको छ। अनि यहाँ ग्रास पनि देखाएको छ। हाम्रो त यो सबै चिजहरू यो हाम्रो इन्भाइरोमेन्टमा पाइने, हाम्रो वरिपरि पाइने सामान चिजहरू हो नि। यहाँ धेरै लिभिङ थिङ्स पनि छ, नन लिभिङ थिङ्स पनि छ हैन। All animal and plants are living things. हरेक यो प्लान्ट, एनिमल र यो मान्छेहरू सबै लिभिङ थिङ्समा पर्छ। अब जस्तो कि तिमीले यहाँ चित्र हेरेर नि पत्ता लगाउन सक्छौ नि, यो के हो? काउ। काउले के गरिरहेको छ? ग्रास खाइरहेको छ है। यसले खान सक्दो रहेछ? सक्छ। अनि यो काउ पहिला कति सानो बच्चा हुन्छ, पछि ठुलो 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 हुँदै जान्छ नि है। हो, यो ग्रो गर्न पनि सक्छ र गाईले अर्को सानो बच्चा जन्म पनि दिन सक्छ नि। हो, भनेपछि यसले रिप्रोड्युस गर्न पनि सक्छ र काउले ब्रेथ गर्न पनि सक्छ, यसले सास फेर्न पनि सक्छ। त्यही भएर यो लिभिङ थिङ्स भयो। त्यस्तै गरी हामीले अब यो प्लेटलाई लिएर हेरौँ है। यो प्लेटमा तिमी खाना राखेको छ है, यहाँ खाना राखिरहेको छ। यसमा यो प्लेटमा चाउमिन राखेको छ हेर है। अनि यो प्लेटमा राख्दाखेरि त्यो प्लेटले खान्छ र चाउमिन सबै खान्छ र प्लेटले खाने भएको भए त तिमीले पक्कै पनि प्लेटमा चाउमिन राख्दैनथ्यौ होला है। यो राख्ने किन? किनकि यसले खाँदैन। अनि यो पहिला सानो प्लेटमा तिमी चाउमिन लिन्छौ, पछि ठुलो ठुलो त खाइदिएर ठुलो ठुलो हुन्छ र ठुलो हुन्छ र हुँदैन नि, भनेपछि यो ठुलो पनि हुँदैन। अनि यसले सास पनि फेर्दैन। अनि तिमीले एउटा प्लेटमा खाएको छौ अनि त्यो प्लेट राख्छौ अनि तिमी 4-5 दिनसम्म नजाऊ, अनि त्यहाँ गइसकेपछि एउटा प्लेटबाट 3-4वटा प्लेट बन्छ र कहिले बन्दैन नि। भनेपछि यसले रिप्रोड्युस गर्न पनि सक्दैन। भनेपछि प्लेट हाम्रो नन लिभिङ थिङ्स भयो। तिमीले यहाँ तिमी जस्तै सानो बाबुले खाइरहेको छ नि, खाएको छ भने यो के भयो? खान पनि सक्छ, यो बाबु हिँड्न पनि सक्छ, सास फेर्न पनि सक्छ। भनेपछि यो के भयो? लिभिङ थिङ्स भयो। त्यस्तै गरी हामी प्लान्ट हेरौँ है। यो पनि हरियो प्लान्ट हो नि, यो पनि पहिला कति सानो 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 घाँस हुन्छ, अनि यस्तै गरी गाई भैँसीले खान्छ, अनि खाइसकेपछि फेरि गाई भैँसीले त खानुपर्छ नि, खानाको त्यो घाँस त फेरि ठुलो हुनु पर्यो। भनेपछि यो के गर्न सक्छ? ग्रो गर्न सक्छ, यसले खान पनि सक्छ। जस्तो कि यहाँ प्लान्टमा हेर त, यो सानो नानीले पानी हालिदिरहेको छ, यसले खाइरहेको छ नि पानी, अनि यसले चाहिँ हाम्रो घामबाट आउने इनर्जी पनि लिन्छ। त्यही भएर यो पनि लिभिङ थिङ्सको फिचरमै पर्यो। यो हिँड्न सक्दैन प्लान्ट, हिँड्न नसके पनि यसलाई हामी लिभिङ थिङ्समै गन्छौँ। ल, all living things need food. हरेक लिभिङ थिङ्सलाई खाना चाहिन्छ। जस्तो कि यहाँ गाईले घाँस खाएको छ, हामी मान्छे तिमी जस्तो सानो बच्चाले यहाँ चाउमिन खाएको छ, त्यस्तै गरी यहाँ प्लान्टले पानी खाइरहेको छ नि है। भनेपछि यिनीहरू लिभिङ थिङ्स हो भनेर तिमीहरू त अघि नै पत्ता लगाइसक्यो। भाइ बहिनीहरू कति ज्ञानी छ, मैले भनेको कस्तो मजाले सुनेर थाहा पाइसक्यो है। भनेपछि यिनीहरूले खाइरहेको छ नि, त्यही भएर भन्छ लिभिङ थिङ्स निड फुड। अर्को छ लिभिङ थिङ्स ब्रेथ। लिभिङ थिङ्सले सास फेर्न पनि सक्छ। जस्तो कि यहाँ हेर त, एउटा यो प्लान्ट छ, ट्री छ, अनि यहाँ एउटा सानो नानी छ है, तिमी जस्तै नानी छ। यो नानीले यहाँबाट आएको अक्सिजनबाट सास फेरिरहेको छ र उसले नाकबाट अर्को सास फेर्दा फाल्छ पनि नि, त्यो फालेको सास चाहिँ यो ट्रीले एब्जर्ब गर्छ। मतलब कि यो ट्रीले हामीले फालेको सासबाट सास फेर्छ। त्यस्तै गरी ब्रेथ, यहाँ हामी तिमी जस्तै सानो बाबुले सास फेरिरहेको छ नि, हेर त यताबाट सास हावा आइरहेको छ नि, 1 2 3टा लाइन देखाएको छ नि। यस्तो तिम्रो हावा देखिँदैन, सास त्यो हावा आइरहेको देखिँदैन, तर हामी सास फेरिरहेको हुन्छौँ नाकबाट है। तिमीहरूले सास फेर्छौ नि, याद गर है, सास फेर्छौ हो, तिमी पनि लिभिङ थिङ्स नै हो। अर्को छ यहाँ फिस। यहाँ फिसले हेर त सास फेर्दाखेरि पुरै पानी फोका फोका भएर माथि माथि उडेको छ। यो पानीमा हावा यसरी माथि जाँदाखेरि यस्तो सानो सानो फोका फोका भएर माथि उठ्छ, यसले पनि सास फेरिरहेको छ। अर्को लिभिङ थिङ्स ग्रो। यो सानो बच्चा हेर त, पहिला कति सानो बच्चा थियो, अनि त्यो पहिला सानो मम्मीको काखमा सुत्ने बच्चा थियो, पछि तिमीहरू जस्तै स्कुल जाने बच्चा भयो, पछि तिमीहरू यस्तै ठुलो भएर अनि काम गर्ने, अफिस जाने मान्छे हुन्छौ, अनि पछि गएर हामी बुढो भइन्छ है। अनि चाहिँ हामी पहिला सानोबाट ठुलो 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 हुँदै जाँदो रहेछौँ है, हामी पनि ग्रो गर्न सक्दो रहेछौँ। त्यस्तै गरी अर्को हेर प्लान्ट। प्लान्ट पनि पहिला सानो हामीले जस्तो स्याउ खाएपछि स्याउको गेडा हुन्छ नि, त्यो लगेर तिमीले आफ्नो गार्डनमा लगेर लगाइदेऊ है, माटो मुनि लगाइदेऊ तिमीले केही, अनि त्यहाँ पानी हाल्नुपर्छ, पानी मल सबै हालिसकेपछि तिम्रो यस्तै सानो एउटा प्लान्ट निस्किन्छ है। अनि त्यो प्लान्ट पछि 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 गएर अलि ठुलो प्लान्ट हुन्छ, अनि हुँदै हुँदै तिम्रो ट्री पनि हुन्छ कति प्लान्टहरू। अनि त्यो भनेपछि यो सिड पनि यो प्लान्ट योभन्दा अझै ठुलो प्लान्ट गर्दै गर्दै ग्रो गरिरहेको हुन्छ है। भनेपछि यो पनि लिभिङ थिङ्स यो ग्रो गरिरहेछ है। अर्को लिभिङ थिङ्स मुभ। तिमी स्कुल जानको लागि हिँड्नु त पर्छ नि है, तिमी जहाँ जानु पनि हिँड्नुपर्छ होइन, तिमी पनि एउटा लिभिङ थिङ्स हो। भनेपछि लिभिङ थिङ्स मुभ, यो मान्छे पनि लिभिङ थिङ्स हो, यो पनि मुभ गर्न सक्छ। अर्को छ फिस। फिसले पानीमा स्विम गर्छ नि, कतिले देखेको छ फिस? मलाई लाग्छ प्राय भाइ बहिनीहरूले देखेको छ होला है फिस। कतिको घरमा पनि हुन्छ, कति आफ्नो नजिकको तालहरूमा पोखरीहरूमा पनि देखेको छ होला। फिस चाहिँ पानीमा स्विम गर्छ। स्विम गर्नु भनेको पनि हिँड्नु, मुभ गर्नु नै हो। ऊ चाहिँ पानीमा मुभ गरिरहेको छ। हामी जमिनमा हिँड्छौँ, माछा पानीमा हिँड्छ है। भनेपछि यो पनि लिभिङ थिङ्स हो। यो लिभिङ थिङ्स पनि हिँड्न सक्छ। यो चराहरू हाम्रो सबै भाइ बहिनीहरूले देखेको छौ नि, आकाशमा हेर्नु चराहरू उडिरहेको छ है। नदेखेको छौ भने तिमीहरू बाहिर निस्केर अनि माथि हेर्नु, पक्कै पनि तिमीहरूले देख्छौ। उनीहरू पनि आकाशमा उडिरहेका छन्। यो लिभिङ थिङ्स हो, त्यसै यो पनि मुभ गर्न सक्छ। त्यस्तै गरी अर्को छ डग। भाइ बहिनीहरूको घरमा डग छ? कतिको घरमा छ होला? छ भने कति त खेल्छ पनि होला है डगसँग। हो, डगसँग खेल्दाखेरि तिमीहरूले बल फालेर अनि बल लिएर आउन पनि कतिले भन्छ होला। यो त आफू हिँड्छ नि, आफू यताउता हिँड्छ अनि तिमीहरूसँग खेल्छ भनेपछि यो पनि मुभ गर्न सक्छ। भनेपछि यो पनि लिभिङ थिङ्स हो। यो यहाँ हाम्रो हरेक लिभिङ थिङ्सहरू देखाएको छ। All living things move. अर्को छ अब non living things. Non living थिङ्सको feature भनेको के के हो मैले अघि भनिसकेको थिएँ। लिभिङ थिङ्सले खान सक्दैन, लिभिङ थिङ्सले सास फेर्न सक्दैन। Non living things do not breathe. न तिम्रो यो झोलाले सास फेर्छ? फेर्दैन। तिम्रो टेबलले सास फेर्छ? फेर्दैन। तिम्रो किताबले सास फेर्छ? फेर्दैन। तिम्रो घरले सास फेर्छ? फेर्दैन। अर्को छ non living things do not eat. तिम्रो नन लिभिङ थिङ्सहरूले खानाहरू पनि खाँदैन। जस्तो कि तिम्रो झोलाले तिम्रो टिफिन खाइदिएको छ कहिले? छैन नि, यसले खाँदा पनि खाँदैन। टेबलले खान्छ? खाँदैन। बुकले खान्छ? खाँदैन। घरले खाँदैन। खाने भए त यो ठुलो ठुलो हुन्थ्यो अनि मोटो हुन्थ्यो नि, मोटाउनु पर्थ्यो। यो त जत्राको तत्रै हुन्छ। त्यही भएर यो पनि नन लिभिङ थिङ्सहरू हुन्। अर्को छ non living things do not move. Non living थिङ्सहरू हिँड्न पनि सक्दैन। तिम्रो झोला पनि कहिले हिँडेको देखेको छौ? तिमीहरू स्कुल जाँदाखेरि आफूले बोकेर लग्छौ नि। झोला हिँड्न सक्ने भएको भए त तिमीहरूले झोलासँगै हात समाएर हिँड्थ्यौ होला है। झोला हिँड्न सक्दैन, त्यसैले तिमीहरू झोला बोकेर लग्छौ। टेबल पनि हिँड्छ र? तिमीहरू रुममा बसेर पढ्छौ अनि स्कुल जाँदाखेरि म माथि नै बसेर पढ्नु है त भनेर अनि टेबल पनि तिम्रो पछि पछि लगाएर स्कुल जान्छ? जाँदैन। भनेपछि यो पनि मुभ गर्न सक्दैन। अर्को छ बुक। बुक पनि तिमीहरूसँगै स्कुल तिमीहरूले बोकेर लग्यो भने लग्छ, होइन भने यो आफै हिँडेर जान्छ? जाँदैन। तिमीहरू कतिजनाले त कहिलेकाहीँ होमवर्क गरेर होमवर्क पनि घरमा भुलेको हुन्छ नि है। कतिजना भाइ बहिनीहरूले होमवर्क गर्छ अनि घरमा छोडेर जान्छ है। अनि बुकहरू कपीहरू हिँड्न सक्ने भएको भए त मेरो यो बुकमा होमवर्क छ भनेर बुक पनि त हिँडेर स्कुल गइदिनु पर्थ्यो नि, जान्छ र? जाँदैन नि। भनेपछि यो हिँड्न नसक्ने भएर नगएको हो। यो हिँड्न सकेर तिमीलाई गाली गर्नलाई, गाली खुवाउनलाई त होइन नि। तिमीले मिस्टेकली बुक छोडेको छ भने त यो आफै हिँडेर जान्थ्यो, हिँड्न सक्ने भए। हिँड्न नसकेको भएर यो नन लिभिङ थिङ्समा पर्छ। अर्को छ घर। यो घर पनि तिमी आज स्कुलनिर छौ अनि के घरमा छौ अनि तिमी भोलि काठमाडौँ जानु पर्यो अथवा कुनै ठाउँमा जानु पर्यो अनि तिमी सँगसँगै घर पनि गइदिन्छ र घर पनि हिँड्छ र? हिँड्दैन नि। ओ घर पनि जहाँको त्यहीँ रहन्छ है। तिमी आज पोखरा छौ, भोलि काठमाडौँ घरसँगै जान्छ? जाँदैन। तिमी अरूको घरमा बस्न जान्छौ नि। किन अरूको घरमा बस्न जान्छौ? तिम्रो घर त्यो ठाउँमा छैन, त्यही भएर यो हिँड्न सक्दैन। हिँड्न सक्ने भए त तिम्रो सँगै घर लानुहुन्थ्यो, तिमी जहाँ जहाँ गयो त्यहीँ त्यहीँ घर लानुहुन्थ्यो नि। त्यो नसक्ने भएर नलगेको है। त्यही भएर यो पनि नन लिभिङ थिङ्सको फिचर्स नै भयो। अर्को non living things do not grow. Non living things ठुलो हुन्छ? हुँदैन। तिमीले झोला, टेबल, किताब, घर कहिले ठुलो भएको देखेको छौ? छैन नि। देख्यो भने त त्यो अचम्म नै हुन्छ। त्यो त तिम्रो कहिल्यै नभएको कुरा हो। त्यही भएर यो हुन पनि सक्दैन, तिमीहरूले देख्न पनि सक्दैनौ। यो हुँदै हुँदैन त कहाँबाट देख्नु नि है। त्यही भएर भन्छ non living things do not grow. अब यहाँबाट हेर है, कलर रिड एन्ड लर्न भनेको छ। भाइ बहिनीहरूलाई कुन कुन कलर आफूलाई लगाउन मन लाग्छ यहाँ कलर गर्ने है। मैले चाहिँ तिमीलाई यहाँ पढाउँछु मात्रै। यो के हो? यो हो बुक। BOOK book. Book भनेको किताब। र यो दोस्रो पिक्चर के हो? यो हो table. Table, TABLE table. टेबललाई टेबुल पनि भन्छ। ब्याग, ब्याग भनेको झोला। BAG bag, bag भनेको झोला। ग्लास, ग्लास भनेको हामीले पानी खान्छौँ, चिया खान्छौँ नि, हो त्यो हो ग्लास। GLASS glass. मैले यहाँ जे जे पढाएको छ तिमीहरू ख्याल गर्नु, यसले खान सक्छ कि सक्दैन, यो हिँड्न सक्छ कि सक्दैन र यो ठुलो हुन सक्छ कि सक्दैन भनेर है। अहिलेसम्मको बुक, टेबल, ब्याग, ग्लास खान, हिँड्न र ठुलो हुन सक्दैन, यिनीहरू नन लिभिङ थिङ्स नै हो। र हामीले यहाँ अहिले जति कुराहरू पढ्दैछौँ नि यी सबै नन लिभिङ थिङ्स हो है, तिमीहरू कन्फ्युज नहुनु है। अर्को छ हाउस। हाउस भनेको घर। यो पनि ठुलो हुन सक्दैन, खान सक्दैन, हिँड्न सक्दैन।
HOUSE house. House भनेको घर। अर्को बेड। बेड भनेको खाट वा पलङ। BED bed. यो पनि ठुलो हुन सक्दैन, खान सक्दैन, हिँड्न सक्दैन। यो पनि नन लिभिङ थिङ्स हो। बस, BUS बस। बस पनि आफूले खान सक्दैन, आफै हिँड्न सक्दैन। गाडी हिँड्छ नि, रोडमा हिँडेको देख्छ, यो लिभिङ थिङ्स हुनुपर्छ भन्छ होला है कति भाइ बहिनीले। यो हिँड्न सक्दैन, यसलाई ड्राइभरले आफूले चलाएर हिँडाल्ने हो। झोला पनि त हिँड्छ नि, तिम्रो पछाडि कहाँ यस्तो पछाडि बसेर हिँड्छ नि, तिमीले त हिँडालेको हो नि त, आफै हिँडेको होइन नि। हो, त्यस्तै गरी बस पनि आफै हिँडेको होइन, यसलाई पनि हिँडालेको हो। त्यही भएर बस पनि नन लिभिङ थिङ्स हो। अर्को पेन्सिल। पेन्सिल भनेको कलम भन्छ। पेन्सिल पनि आफू हिँड्न सक्दैन, यो पनि हाम्रो खान, हिँड्न, टुल्न सक्दैन, त्यही भएर यो पनि नन लिभिङ थिङ्स हो। PENCIL pencil. अर्को छ कम्प्युटर। कम्प्युटर पनि खान, हिँड्न र ठुलो हुन सक्दैन, यो पनि नन लिभिङ थिङ्स हो। COMPUTER computer. अब अर्को write L for living things and N for non living things भनेको छ है। ल भाइ बहिनीहरूले मैले अहिलेसम्म के के पढाएँ याद गर्ने, लिभिङ थिङ्स के हो, नन लिभिङ थिङ्स के हो, आफूले याद गरेर चित्र हेरेर लिभिङ थिङ्सलाई एल लेख्ने, नन लिभिङ थिङ्सलाई एन लेख्ने है त। पहिला आफै ट्राई गर्ने, आएन भने बल्ल मेरो हेर्ने है, मैले गरेको अनुसार हेरेर गर्ने। यो के हो? यो हो गोट। यसले खान पनि सक्छ, हिँड्न पनि सक्छ, यो ठुलो हुन पनि सक्छ। त्यही भएर के हो? लिभिङ थिङ्स हो। लिभिङ थिङ्सलाई के लेख्ने? एल भनेर लेख्ने। अनि यसलाई अब के लेख्ने? एल लेख्ने है। अब अर्को छ सर्ट। सर्ट पनि नन लिभिङ थिङ्स हो। यो ठुलो हुन पनि सक्दैन, खान पनि सक्दैन, हिँड्न पनि सक्दैन। त्यही भएर यसलाई के लेख्ने? एन लेख्ने। अर्को छ बुक। बुक खान, हिँड्न सक्दैन र यो ठुलो पनि हुन सक्दैन, त्यही भएर यो नन लिभिङ थिङ्स हो। नन लिभिङ थिङ्सलाई एन लेख्ने। अर्को छ कार। कार मैले अघि भनेको थिएँ है, बसलाई देखाएर, त्यो आफै हिँड्ने होइन कि यसलाई हामीले हिँडाउनु पर्छ। अनि कार पहिला सानो पछि ठुलो हुन्छ र हुँदैन नि है। यो त हाम्रो नन लिभिङ थिङ्स हो, यो ठुलो पनि हुँदैन, आफै पनि हिँड्दैन र यसले खाँदा पनि खाँदैन, भनेपछि यो पनि नन लिभिङ थिङ्स हो। नन लिभिङ थिङ्सलाई के लेख्ने? एन लेख्ने। अर्को छ यहाँ बल। यो बल के हो? बल पनि नन लिभिङ थिङ्स हो। किन नन लिभिङ थिङ्स? किनकि यसले खान सक्दैन, हिँड्न सक्दैन, यो ठुलो हुन सक्दैन, त्यही भएर यो पनि नन लिभिङ थिङ्स हो। यसलाई एन भनेर लेख्ने। अर्को छ ट्री। ट्री पहिला कति सानो हुन्छ है, अनि पछि ठुलो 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 हुन्छ नि, भनेपछि यो के हो? नन लिभिङ थिङ्स हो। हामीले नन लिभिङ थिङ्सलाई के लेख्ने? एन, के लिभिङ थिङ्सलाई एल भनेर लेख्ने है। ल अब भाइ बहिनीहरूले पक्कै पनि बुझ्यो होला है। अब छ write any three living things. अब तिमीहरूले मैले अघि पढाए अनुसार के के लिभिङ थिङ्स थियो, के के नन लिभिङ थिङ्स थियो, आफूले थाहा पाएर आफै लेख्ने, मैले लेखेको नहेर्ने है, पहिला आएन भने मात्रै हेर्ने। ल एउटा लिभिङ थिङ्स छ म्यान। म्यान भनेको मान्छे, मान्छे भनेको हामी। हामी हिँड्न, खान, डुल्न सक्छौँ र हामी ठुलो हुन पनि सक्छौँ है। अर्को छ ट्री। अब अर्को छ बर्ड। त्यस्तै गरी अब हामी अर्को के लेख्ने? थ्री नन लिभिङ थिङ्सहरू पनि लेखौँ है त। नन लिभिङ थिङ्स के के हो? हाम्रो कम्प्युटर, हाम्रो बुक, हाम्रो पेन्सिल, हाम्रो यिनीहरू खान, हिँड्न र ठुलो। अब first write the name of picture. हाम्रो पहिला यो पिक्चरहरू के के हो यसको यहाँ नाम लेख्ने, अनि write living things and non living things. यिनी लिभिङ थिङ्स हो कि नन लिभिङ थिङ्स हो पत्ता लगाएर हामीले यहाँ फिल गर्ने है। यो फर्स्टको चित्र के हो? यो हो बर्ड।
भनेपछि हामी यहाँ के लेख्ने? बर्ड भनेर लेख्ने है। यो a bird is a bird living things कि नन लिभिङ थिङ्स? बर्ड उड्न सक्छ? सक्छ। बर्ड पहिला कति सानो हुन्छ, पछि ठुलो ठुलो हुन्छ नि है। यो ग्रो गर्न पनि सक्छ। यसले हामीले यसलाई केही खानेकुरा दियौँ भने यसले खान्छ पनि है। यसले खान पनि सक्छ, इट गर्न पनि सक्छ। भनेपछि यो के हो? लिभिङ थिङ्स हो नि। अब अर्को छ त्यस्तै गरी यो अम्ब्रेला है। पहिला हामी यसको नामहरू लेख्दै जाउँ अनि लिभिङ थिङ्स कि नन लिभिङ थिङ्स हामी हेर्ने है। यो के हो? अम्ब्रेला। यो के हो? हाम्रो बुक। अनि यो के हो? हाम्रो डग। यहाँ डग भनेर लेख्ने है। मैले भनेको थिएँ नि यो के हो? यो उड्न, खान र हिँड्न सक्छ, त्यही भएर यो लिभिङ थिङ्स हो। भनेपछि हामीले यहाँ लिभिङ लेख्ने। यो छाता, छाता हाम्रो खान सक्छ? सक्दैन। हिँड्न सक्छ? सक्दैन। यो ठुलो हुन सक्छ? सक्दैन। भनेपछि यो के हो? Non living things. यो के हो? बुक। बुकले खान सक्छ? कहिल्यै पनि भाइ बहिनीहरूले बुकले छाताले खाएको देखेको छौ? छैनौ। नदेखेपछि यो के भयो? यसले खान नसक्ने भएपछि यो के भयो? नन लिभिङ थिङ्स भयो। अर्को यो डग। डग हिँड्न पनि सक्छ, खान पनि सक्छ, ठुलो हुन पनि सक्छ। भनेपछि यो के हो? Living things. अब सक्यो। हस्, thank you. केही कुराहरू बुझेन भने फेरि रिपिट गरेर हेर्नु, अझै आएन भने हामीलाई क्वेसन सोध्न सक्नुहुन्छ। हाम्रो नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you.